अध्यक्ष एवं अन्य जनप्रतिनिधिज्यूहरू, उपमहानगरपालिकाका विभिन्न महाशाखा प्रमुखज्यूहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू, नागरिक समाजका आदरणीय अगुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, हाम्रो सुरक्षाकर्मी कर्मचारी मित्र लगायत यहाँ उपस्थित सबैलाई सर्वप्रथम म चाहिँ हार्दिक नमस्कार भन्न चाहन्छु। आज मलाई यो मानेमा खुसी लागेको छ, धरान उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको भूमिकामा आएको करिब 1.5 महिनामा यहाँहरूबीच आफूलाई परिचित गराउने, नगरपालिकाका क्रियाकलापहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने, नगरपालिकाले सम्पादन गरेका कार्यहरू उप यहाँहरूका गुनासा सुन्ने र भोलिका दिनमा हाम्रा बजेट नीति तथा कार्यक्रममा अथवा हाम्रा सेवा प्रवाहका विषयमा यी गुनासाहरूलाई सम्बोधन गर्ने विषयको लागि यहाँ अन्तर्क्रियाको अवसर मैले पाएको छु। करिब 1.5 महिना हुँदै मेरो कार्यकालभरि यस्तै प्रकृतिका अन्य ठाउँहरूबाट अनि आएका नागरिकका गुनासाहरूलाई सम्बोधन गर्ने मलाई मौका मिल्छ। नगरपालिकाको हाम्रो राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्व हामीले के महसुस गर्यौँ भने सरकार र नागरिकको अन्तरसंवाद, अन्तरक्रिया, छलफल र चाहिँ भेटघाट जति सघन हुन्छ, जति बाक्लो हुन्छ, त्यति नै सरकारले पनि आफ्ना त्रुटिहरू सच्याउने, आफ्ना कमजोरीहरूलाई सुधारेर जाने अथवा आफूले राम्रै गरिरहेका विषयलाई पनि अझ राम्रो कसरी गर्न सकिन्छ भनेर मार्ग पहिल्याउने चाहिँ यो अवसर हो भन्ने महसुस गरेर 20वटा वडामा हामी यो प्रबुद्ध नागरिकहरूसँग अन्तर्संवादको कार्यक्रम राख्यौँ। यसले हामीलाई पनि जनजवाफदेहिता वहन गर्न सहयोग गर्छ भन्ने हाम्रो छलफल भइसकेपछि धरान उपमहानगरपालिकाको अर्गानोग्रामभित्र यो साबिकको 5 कन्या गाविस, यो यहाँहरू चाहिँ अलिक पछि नै समाहित हुनुभयो हुनाले त्यहीँबाट सुरुवात गरौँ, वडा नम्बर 6बाटै सुरुवात गरौँ भन्ने भएपछि पहिलोपटक यो एउटा चाहिँ नागरिकहरूसँग धरान उपमहानगरपालिका अन्तर्संवाद गर्ने कार्यक्रमको सुरुवात यहाँबाट भएको छ। हामी यो क्रममा आज अघि मेयर साहबले त्यही विषय अभिव्यक्त गरिसक्नु भएको छ। हाम्रो नेपालको योजना प्रणालीलाई एउटा आरोप लाग्ने गरेको छ, formulation in aggression, implementation in regression. हामी योजना बनाउँदा असाध्यै महत्त्वाकांक्षी हुने, जे पनि गर्न सक्ने मानसिकताबाट हामी ड्राइभ हुन्छौँ, तर जब कार्यान्वयन गर्नुपर्ने आउँछ त्यतिखेर हाम्रा खुट्टी देखिन्छ। त्यतिखेर चाहिँ हामीले यथार्थमै उभिएर गर्नुपर्छ, आकाशको तारा खसाउन सकिँदैन। आर्थिक वर्ष 78-79 को बजेटको विषयमा चर्चा गर्नुपर्दा हामी अलिकति महत्त्वाकांक्षी भएर हामीले बजेट निर्माण गऱ्यौँ, योजनाहरू स्वीकृत गऱ्यौँ। तर यही बिचमा कोरोना महामारी नेपालको मात्रै अवस्था होइन, विश्व अर्थतन्त्र नै सङ्कुचनतर्फ, विश्व अर्थतन्त्र आर्थिक वृद्धितर्फ गएको छैन, सङ्कुचनतर्फ गएको बेला हामी त झन् अति कम विकसित मुलुक, हाम्रो आर्थिक वृद्धि हुन सक्ने अवस्था थिएन, आर्थिक क्रियाकलापहरू खुम्चिए, जनताका आय आर्जन गर्ने अवसरहरू सीमित भए, जसले गर्दा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तहको राजस्व आर्जनमा यसले प्रत्यक्ष प्रभाव पर्यो। हामीले अनुमान गरेका राजस्वका स्रोतहरू हामीले अनुमान गरे जति रकममा आउन सकेन। फलत अब के कस्ता योजनाहरूलाई चाहिँ स्थगन गर्ने, अति प्राथमिकताका योजनाहरूलाई अगाडि बढाउने, कम प्रतिफल दिने अथवा हामीले महत्त्वाकांक्षी भएर राख्यौँ तर योजना कार्यान्वयन गर्दा काहीँ चाहिँ भवन बनाउने भनिएको छ, भवन बनाउने जग्गाकै ठेगान छैन भने पूर्व तयारी योजना कार्यान्वयन हुनुभन्दा अगाडिको पूर्व तयारी नसकिएका योजनाहरूलाई चाहिँ अब स्थगित गरेर जानुपर्छ कि भन्ने रणनीतिमा हामी छौँ। एक खालको हाम्रो एक्सर्साइज अगाडि बढेको छ। नगरको आन्तरिक स्रोततर्फ विनियोजन भएका योजनाहरू केही कटौती गरेर कम प्रतिफल दिने हामीले भनेका छौँ, कम महत्त्वपूर्ण न्यून प्रतिफल दिने र ठुलो लगानी चाहिने, थोरै रुपैयाँ लगानी गर्दा त्यसले चाहिँ खासै अर्थ नराख्ने प्रकृतिका छन् भने त्यस्ता योजनालाई स्थगित गरेर अन्य योजनाहरू कार्यान्वयन गर्ने र सफ्टवेयर प्रकृतिका अनुगमन, भ्रमण, सचेतना गोष्ठी भन्ने प्रकारका कार्यक्रमहरूलाई चाहिँ तत्कालका लागि थाती राख्ने र चैत मसान्तको अवस्था हेरेर मात्रै तिनका विषयमा चाहिँ केही बोल्ने भन्ने किसिमको एउटा हामीले रणनीति बनाएर अगाडि बढ्न खोजेका छौँ। यो क्रममा यहाँहरूको गुनासो पनि सुनियो। कतिपय केही योजनाहरू यो वडा नम्बर 6लाई विनियोजन गरेका योजनाहरू पनि आन्तरिक स्रोततर्फका स्थगित हुने अवस्थामा बाध्यता पुगेका छन्। यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अर्को हाम्रो स्रोत सानो भए पनि किन छरियो, अलिकति छरियो, हाम्रो योजनाहरू छरिएका छन् किन भन्दा धरान उपमहानगरपालिका चाहिँ नेपालका थोरै नगरपालिकाहरूमध्ये वडा स्तरमै योजना कार्यान्वयन र बजेट अख्तियारी दिने स्थानीय तह, धेरै स्थानीय तहहरूमा यो प्र्याक्टिस छैन। तर यो चाहिँ वडाका जनप्रतिनिधिहरूको नेतृत्व विकास पनि हुने र वडाका कर्मचारीहरूको प्रशासनिक क्षमता विकास पनि हुने र नगरपालिकाले भन्दा वडाले कार्यान्वयन गर्दा एउटा साना स्केलका योजनाहरू कार्यान्वयन गर्दा अझै राम्रो हुन्छ कि भन्ने उद्देश्यले हामीले यो प्र्याक्टिस गरेका हौँ। यसलाई हामी आगामी दिनमा अझै बढाएर लान्छौँ। त्यसले गर्दा हाम्रा अलिकति योजनाहरू छरिएर साना साना प्रकारका योजना बढी भए, ठुलो कङ्क्रिट योजनाहरू देखिने गरी हामीले अगाडि बढाउन नसकेको। यस अर्थमा मलाई यहाँ आएर यहाँहरूसँग अन्तर्क्रिया गर्दै गर्दा एउटा के अनुभूति भएको छ भने हामीले अब योजना तर्जुमा गर्ने हाम्रो ढाँचा अलिकति फेर्नुपर्छ कि एकै आर्थिक वर्षमा नसकिएला, कम्तीमा दुईटा आर्थिक वर्षमा सम्पन्न गर्ने गरी एउटा खरिद योजना स्वीकृत गरेर कम्तीमा एउटा वडामा न्यूनतम 1 करोडभन्दा माथिको योजना, अलिक कङ्क्रिट ठुलो देखिने योजना, जसले कि यो नगरपालिकाले सञ्चालन गरेको योजना हो भनेर बाहिरको मान्छेले आएर हेर्दा पनि एउटा अलिक ठुलो योजना देखियो। ठुलो योजनाहरूको प्रभाव जिडिपीमा र जनताको जीवनस्तरमा अलिक छिटो देखिन्छ। त्यस्ता योजना चाहिँ कम्तीमा एउटा हरेक वार्डमा एउटा चाहिँ लिएर जानुपर्छ कि भन्ने मैले महसुस गरेको छु। आगामी बजेट निर्माण गर्दा यसलाई हामीले फलोअप गर्नेछौँ। यो अनुसार हामी अगाडि बढ्ने, एउटा यो भिजन अनुसार हामी अगाडि बढ्ने प्रयत्न गरेका छौँ, गर्नेछौँ। र मैले एउटा प्रशासनिक प्रमुखको हिसाबले भन्नुपर्दा हामी लोकतान्त्रिक प्रणालीभित्र छौँ, तर चाहे राजनीतिक नेतृत्व होस्, चाहे त्यसका कार्यकर्ताका रूपमा हामी आम नागरिक हौँ अथवा हामी प्रशासनिक कर्मचारीहरू अथवा प्रशासनिक पदाधिकारी नै हौँ, हामी त्यो लोकतान्त्रिक प्रणाली अनुसारको उच्च लोकतान्त्रिक संस्कार, आफूभन्दा फरक विचारधारा राख्ने राजनीतिक शक्ति अथवा आफूभन्दा फरक विचारधारा राख्ने नागरिकप्रति सहिष्णु हुने अथवा निर्वाचित भएर गइसकेपछि फलानुले मलाई भोट दिएन तेरो काम गर्दिनँ, फलानुले मलाई भोट दिएन म तेरो चाहिँ बढी काम गर्छु र अर्कोचोटि मलाई भोट दिउँ दिउँ बनाउँछु भन्ने संस्कारबाट हामी चाहिँ अलिकति माथि उठ्न सकेका छैनौँ क्या। अब।
हामी लोकतन्त्रलाई सबल बनाउने हो भने हामीले आफूमा लोकतान्त्रिक संस्कारको विकास गर्नु जरुरी छ। र मैले भन्न गर्छु, जसको कोही छैन त्यसको चाहिँ प्रशासन हुनुपर्छ। होला तपाईँहरूलाई राजनीतिक आफूले सपोर्ट गरेको राजनीतिक नेतृत्व कमजोर होला, अथवा आफूले सपोर्ट गरेको आफू आबद्ध भएको आफ्नो आस्थावान राजनीतिक शक्ति कमजोरै होला, तर पनि प्रशासनले आवाज नहुनेहरूको आवाज सुन्नुपर्छ, क्षमता नहुनेहरूलाई का कुरा सुन्नुपर्छ। तपाईँहरूको साथमा तपाईँहरूको काम फाइल बोकेर हिँड्ने जान्ने बुझ्ने मान्छे कोही पछाडि नलागे पनि एक्लै आउनुभयो भने पनि त्यस्तो कमजोर वर्गका जनताको आवाज हामी सुन्ने प्रयत्न गर्छौँ। मेरो कार्यकालमा कम्तीमा नगरपालिकाले त्यो कुरा चाहिँ प्रशासनिक नेतृत्वले म यहाँहरूलाई यति निवेदन गर्न चाहेँ। र यहाँ उठेका केही विषयहरू र अलिकति आर्थिक विषयवस्तुलाई म थोरै यहाँ तथ्यगत रूपमा यहाँहरूलाई जानकारी गराउन चाहेँ। हामीले 20वटा वडाहरूमा र धरान उपमहानगरपालिका पालिकाले कार्यान्वयन गर्ने गरी बजेटहरू चाहिँ विनियोजन गरेका छौँ। हाम्रो पुँजीगत बजेट योजनामा विनियोजित बजेट 1 अर्ब 52 करोड, धरान उपमहानगरपालिकाको 1 अर्ब 52 करोड देखिन्छ। त्यसमध्ये पालिकाले कार्यान्वयन गर्ने 1 अर्ब 24 करोड र 20वटा वडालाई छुट्याइएको हाम्रो 28 करोड देखिन्छ। वडा नम्बर 6 को लागि यो वर्ष हामीले 1 करोड 52 लाखका योजनाहरू हामीले विनियोजन गरेका रहेछौँ। यो आर्थिक वर्ष 76-77 मा यहाँहरूको वडालाई 1 करोड 35 लाख विनियोजन भएको थियो र 1 करोड खर्च भएको देखिन्छ। यो यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यो बेला चाहिँ करिब 74% यहाँहरूको वित्तीय प्रगति भन्ने गर्छौँ हामी, वित्तीय प्रगति भएको देखियो। 77-78 मा अलिकति बजेट त्यो बेला घटेको रहेछ, 1 करोड 19 लाख मात्रै यसको लागि विनियोजन भएको रहेछ र 79,66,000, यसमा पनि करिब 84% बजेट चाहिँ वित्तीय प्रगति भएको देखिन्छ। र यो वर्ष यहाँहरूलाई 1 करोड 52 लाख रुपियाँ हामीले छुट्याएको देखिन्छ। यहाँ तथ्यले नै भन्छ हामी किन बजेट डेफिसिटमा धरान उपमहानगरपालिका अहिले बजेट न्यूनताको अवस्थामा किन पर्यो, किन हामीले योजनाहरू चाहिँ केही कटौती गर्नुपर्छ कि भन्ने अवस्थामा पुग्यौँ भन्दा यहाँ तथ्यले बोलिसक्यो। गत वर्ष 1 करोड 19 लाख छुट्याएको ठाउँमा हामीले 1 करोड 52 लाख रुपियाँ छुट्याएको छौँ। अलिकति महत्त्वाकाङ्क्षी भएर हामीले बजेट स्रोतको अनुमान गऱ्यौँ। कार्यान्वयनमा जाँदा हाम्रो कोभिडको अवस्था चाहिँ नै सुधार भएन, अन्य आर्थिक इन्डिकेटरहरू माथि जान सकेन र हामीलाई यो बाध्यता आइलागेको छ। यद्यपि चैत मसान्तको अवस्थालाई हेरेर थप केही गर्न सकिन्छ कि भन्ने सोचमा हामी छौँ। र अब यहाँहरूले अघि उठाउनुभएका केही गुनासाहरूलाई म यहाँ मैले नोट गरेको छु, त्यसलाई सम्बोधन गर्ने म प्रयत्न गर्नेछु। मैले सम्बोधन गर्न सम्भव नभएका अथवा त्यसलाई अझै प्रश्न पार्ने प्रयास हाम्रो आदरणीय नगर प्रमुखज्यूले पनि गर्नुहुनेछ। एउटा त यो घर नक्सा पासको विषय यहाँहरूले गम्भीर रूपमा उठाउनु भएको छ। यो विषय यहाँहरूले धेरै पुरानो 6-7 वर्ष अगाडिदेखि थापिरहेको विषयको रूपमा यहाँ बुझ्यो। यहाँहरूले म 1.5 महिनादेखि प्रमुख प्रशासकिय अधिकारीको रूपमा आएको छु, मैले पनि यहाँ बुझ्न पाएको थिइनँ र यहाँहरूले म आइसकेपछि चाहिँ हामीसँग यस्ता समस्या छन्, हाम्रा प्राविधिक साथीहरूकोबाट काम भएन भनेर म समक्ष यहाँहरू चाहिँ आइपुग्नु भएको छ जस्तो मलाई लागेको छैन। यो हाम्रा प्राविधिक साथीहरूबाट पनि म बुझ्नेछु र यहाँहरू प्रतिनिधिमूलक ढङ्गले एक दुईजना साथीहरू आउनुभयो भने थप राजनीतिक नेतृत्वले सैद्धान्तिक विषय र मार्गदर्शन मात्रै गर्ने हो, प्राविधिक गाँठो फुकाउने काम कर्मचारी तन्त्र सम्बन्धित महाशाखाबाट नै हुने हो। प्राविधिकहरूका पनि केही कुराहरू छन् भने यहाँहरू प्राविधिक र म बसेर छलफल गरौँ, त्यसका सम्भावित समाधान के हुन्छन् त्यो पहिल्याउँ। त्यसपछि हाम्रो चाहिँ मेयर साहब, उपमेयर लगायतको राजनीतिक नेतृत्वलाई चाहिँ ल यसो गर्दाखेरि यो चाहिँ समस्या समाधान हुने रहेछ भन्ने भएपछि हाम्रो नगरपालिका तहबाट हामीले निर्णय गर्दा हुने कुरा हामी तत्काल निर्णय गरेर चाहिँ नि ती समस्यालाई समाधान गर्छौँ। सबै कुरा नगरपालिका तहबाट मात्रै समाधान हुने प्रकृतिका पनि हुँदैनन्। जस्तै यहाँ मदन भण्डारी लोकमार्गको मापदण्डको विषय उठ्यो, यो हाम्रो आयोजनाको इन्जिनियर साहबले भन्नुभयो, उहाँहरू पनि क्लियर हुनुहुन्छ। जस्तै हाम्रो इन्जिनियरले कति मिटर भनेर चाहिँ नक्सा पास गरिदिन्छ। नेपालका नियामक निकायहरू, अख्तियार, सतर्कता केन्द्र जस्ता नियामक निकायहरूको चाहिँ काम कारबाही यहाँहरूले पनि हेर्नुहुन्छ। एउटा कर्मचारी अहिले चाहिँ भावावेशमा आएर सही गरिदिन्छ, भोलि 10 वर्षपछि नियामक निकायले चिठी काटेर अहिले चाहिँ उसले मापदण्ड पास गरिदिया घर रोडको मापदण्डभित्र परो र चाहिँ भत्कियो भने त्यो सम्पूर्ण जिम्मेवारी उसले व्यक्तिगत लिनुपर्छ। व्यक्तिगत जोखिममा, व्यक्तिगत जीवनको जोखिममा सार्वजनिक काम गर्न कसैले पनि हिम्मत गर्दैन। अहिले धेरै उच्च राजनीतिक नेतृत्वहरू पनि धेरै ठुला ठुला विवादमा मुछिरहनु भएको छ, दैनिक मिडियामा आइरहेछ, दैनिक टेलिभिजनमा आइरहेछ, यहाँहरूले सुनिरहनु भएको छ। काम त असलै नियतले गर्नुभएको थियो होला, त्यति उच्च नेतृत्वहरूले असल नियतले नै गर्नुभएको थियो होला, तर राष्ट्रिय हित र त्यसले प्रतिकूल प्रभाव पार्दाखेरि जति माथिल्लो तहको निर्णयकर्ता भए पनि उसले पनि छुट पाउँदो रहेनछ भन्ने देखिएको छ भने अब बबुरा त्यो सामान्य चाहिँ अधिकृत तहको चाहिँ इन्जिनियर जागिर खाएको मान्छेले मदन भण्डारी लोकमार्गमा 30 मिटर राखेर म नक्सा पास गरिदिन्छु भन्दा उसलाई भोलि के हुने, त्यो जोखिम उसले आँट गर्न नसकेको होला। यद्यपि यसका बाटा चुप लागेर बस्नु हुँदैन, यसका बाटा के होला त भन्दा भौतिक योजना मन्त्रालयले यसको जवाब दिनुपर्छ। यहाँबाट फर्किन साथ मेयर साहबसँग सल्लाह गरेर भौतिक योजना मन्त्रालयलाई हामी पत्राचार गर्नेछौँ। मलाई लाग्छ मदन भण्डारी लोकमार्ग यो जिल्लामा मात्रै छैन, यसले 10वटा जिल्ला करिब समेटेको होला।
होइन, बेसीदेखि बाटो
यस्तै अन्य राष्ट्रिय राजमार्गहरूमा पनि यो प्रकृतिका समस्या छन्। यो त स्थानीय तहहरू कोही नबोलेर यो समस्या समाधान नभएको। अब हामी बोल्छौँ जानासाथ यो चाहिँ भौतिक योजना मन्त्रालयलाई, प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयलाई, हाम्रो सङ्घीय मामिला मन्त्रालयलाई र मदन भण्डारी लोकमार्गको निर्देशालय, सडक विभाग लगायतलाई सबैलाई हामीले पत्राचार गरेर यो किसिमको समस्या स्थानीय तहलाई पऱ्यो, नागरिकलाई पऱ्यो, यसको तत्काल के हो?
400 किलोमिटर।
ठिक छ, 30 मिटर हो भने भविष्यमा 50 मिटर हुँदा सोही बमोजिम हुने गरी अहिले 30 मिटर कायम गरेर स्थानीय तहले नक्सा पास गरिदिनु भन्ने विषय क्याबिनेटले निर्णय गर्नुपर्छ भने त्यो प्रस्ताव भौतिक पूर्वाधार मन्त्रालयले बनाएर लानु पर्यो। यसलाई झकझक्याउने काम यहाँबाट जान साथ हामी गर्छौँ। यो चाहिँ आज यहाँ अन्तर्क्रियाबाट हामीलाई पनि यो एउटा आँट, साहस अथवा यो ज्ञान मिलेको छ, यसलाई तत्काल हामीले कार्यान्वयन गर्ने प्रयत्न गर्छौँ। र यो पुरानो छुट, कर छुट भएको छैन यहाँ भन्ने विषय यो मैले अलि नयाँ सुने। हामीले अस्ति मात्रै गत विगतका कर नबुझाएका करदाताहरूलाई लागेको कर छुट चाहिँ पौष मसान्तसम्म तिरेमा कति प्रतिशत चाहिँ छुट दिने भन्ने हाम्रो नगरसभाले, गएको नगरसभाले निर्णय गरेको थियो। यो कोभिडको कारणले गर्दा पुष मसान्तसम्म सम्भव भएन, त्यसलाई चैत मसान्तसम्म चाहिँ जरिवाना छुटो, अघि जरिवानाले गर्दा डबल भयो भन्ने कुरा आएको थियो, त्यही विषयलाई म सम्बोधन गर्दैछु। चैत मसान्तसम्म त्यसरी आयो भने छुट दिने भन्ने हाम्रो मेयर साहब स्तरीय निर्णयबाट हामीले त्यसलाई पन्था गर्छौँ।
होइन सर, मैले भनेको उठाएको हो भने त्यो चाहिँ सम्पत्ति करको कुरा गरेको है मैले। पहिला छुट थियो, अहिले छुट रहेन रहेछ भनेर भनेको मैले।
ठिक छ, ल अझ प्रश्न भए सम्पत्ति करसँग सम्बन्धित विषय हो भने एकचोटि यहाँहरू आउँ, छलफल गरेर कुन कानुनलाई टेकेर छुट दिन सकिने रहेछ हामी त्यसलाई पनि हामी प्रयत्न गर्नेछौँ। छलफलको विषय यसलाई बनाएर जाउँ।
व्यवसाय गर्छन्, दर्ता गर्दाखेरि थोरै लाग्यो, रिन्यू गर्दाखेरि डबल लाग्यो।
रिन्यू गर्दा डबल त छैन होला,
व्यवसाय दर्ता गर्दाखेरि मैले 4830 रुपियाँ तिरेको थिएँ।
हजुर।
हिजो अस्ति गएर एक वर्ष पुगेर रिन्यू गर्दाखेरि 6530 रुपियाँ लाग्यो कि भनेको त्यसमा चाहिँ
अँ, केमा केमा
दर्ताभन्दा नवीकरण बढी लाग्यो।
बढी लाग्यो। त्यसमा चाहिँ
नाम भन्नु त तपाईँको संस्थाको नाम भन्नु त व्यवसायको
कति गर्ने?
मेरो टाइल मार्बलको पसल छ, न्यु आरओई टाइल पसल, प्रोपाइटर।
ए, त्यो अरूतिर नभन्नु कि,
न्यु आरओई।
पोहोर मङ्सिर 24 गते दर्ता गर्दाखेरि महिलाको नाममा 50% छुट भनेर 4830 रुपियाँ तिरेँ।
अहिले थोरै थोरै गर्ने, अनि आउने असार के अरे असोज असोज कार्तिकबाट चाहिँ बढाउने हिसाबले ल
यसपालि गएर ब्याङ्कले तुरुन्त रिन्यू गरेर ल्याउनु भनेर मङ्सिरकै पहिलो हप्तातिर होला सेकेन्ड विकतिर रिन्यू गर्दाखेरि कोभिडको छुट अरे 25% अनि महिलालाई छुट भनेर चाहिँ
ल ल ल। ए, भोलितिर कता हुन्छु? ए ल ल ल, भोलितिर गरौँ। तिमी लिएर आऊ न भोलि पर्सितिर।
6530 रुपियाँ मैले तिरिरहेको कि भनेको चाहिँ दर्ता गर्दाखेरि चाहिँ 50% छुट पाइयो महिलाको नाम भनेर। अब रिन्यू गर्दाखेरि चाहिँ पुरुषको नामबाट छुट गरेर अनि त्यति लियो क्या,
ल के रहेछ यसलाई हामी हेर्ने प्रयत्न गर्छौँ।
त्यसरी बुझेँ क्या मैले।
त्यस्तै अब यो इन्द्रप्रस्थ ज्येष्ठ नागरिक भवनको विषय चाहिँ अब यो आन्तरिक स्रोतमा परेको हुनाले अहिले हामीले यसलाई चाहिँ अगाडि बढाउन नसकेको अवस्था हो होइन।
ढाडो पनि हुनु त्यो।
हामीले ढुङ्गागिटी लगायत प्राकृतिक स्रोतका कर अहिले चाहिँ ठेक्का सूचना प्रकाशित गरिएको छ। यो प्रतिस्पर्धा भएर अलिकति बढेर आयो भने त्यहाँ हाम्रो राजस्व चाहिँ बढ्यो भने यसलाई पुनर्विचार गर्ने, चैत मसान्तभित्र ती सबै योजना अहिले स्थगित गरेका योजनाहरूलाई चैत मसान्तभित्र एकचोटि राजस्व आम्दानीलाई चाहिँ हेरेर पुनर्विचार गर्ने भन्ने हामीले चाहिँ निर्णय गरेका छौँ। अब अर्को के छ भने कहिलेकाहीँ सङ्घीय सरकारको राजस्व वृद्धि भयो, मूल्यावृद्धि कर, पञ्चशुल्क, रजिस्ट्रेसन बाँडफाँड लगायतका विषय चाहिँ स्थानीय तहले बाँडफाँड गरेर पाउँछ। ती राजस्व सङ्घीय सरकारका वृद्धि भयो भने त्यो हामीले पाउने हिस्सा पनि बढ्छ र राजस्व बाँडफाँड स्रोतमा यता आन्तरिक स्रोतमा भएको न्यूनता राजस्व बाँडफाँडको स्रोतमा बढी प्राप्त गर्न सकियो भने चाहिँ।